नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 38। रामचन्द्र सुबेल पर्वतमाथि चढेर लङ्काको दृश्य हेर्दछन्। सुबेल पर्वतमाथि चढ्ने इच्छा भएकोले लक्ष्मणलाई सँगमा राखेका रामचन्द्रजी सुग्रीवलाई र धर्मात्मा आफूमा भक्ति राख्ने सबै प्रकारको मन्त्र र विधि विधान जान्ने विभीषणलाई समेत अतिशय मधुरो बोली गरेर भन्न लागे। नाना प्रकारका धातुले सुशोभित भइराखेको अतिशय रमणीय यस पर्वतराज सुबेल पहाडमा हामीहरू चढौँ र आजको रात यहीँ बास बसौँ। यही पर्वतबाट हामी लङ्का सहर तथा मर्ने बेलासम्म मलाई दुःख दिनको निम्ति मेरी प्राण प्यारीको हरण गर्ने दुरात्मा राक्षसको घर देख्नेछौँ। यस राक्षसले न त धर्मको, न शील स्वभावको, न आफ्नो कुलको केही विचार राख्यो, किन्तु केवल नीच राक्षसी बुद्धि लिएर यस्तो निन्दित काम गर्न अघि सर्यो। यस किसिमको कुरा गर्दा गर्दैमा रामचन्द्रलाई रावणमाथि रिस उठिहाल्यो र उनी सुबेल पर्वतमा चढेर नाना प्रकारका धातुले गर्दा रङ्गी बिरङ्गी देखिएको यसको टाकुरामा पुगिहाले। हातमा धनु लिएका विकट पराक्रम देखाउन उद्धत भइराखेका लक्ष्मण पनि सावधानीसँग रामको पछि पछि लागेर त्यहाँ पुगे। यिनको पछि मन्त्रीहरूको साथमा सुग्रीव, सुग्रीवको पछि विभीषण र यिनीहरू बाहेक पर्वतमा भ्रमण गर्ने सैकडौँ बानरहरू वायु वेगले त्यस पर्वतमाथि चढेर रामचन्द्र भएका ठाउँमा पुगे। यस पर्वतमा पुग्न साथ यी बानरहरूले आकाशलाई छुनै लागेको जस्तो देखिने रमणीय लङ्का नगरीलाई देखे। राक्षसहरूले टम्म भरिएको यस सहरमा ढोका तथा पर्खाल सबै राम्रा थिए। बानरहरूले पर्खाल माथि चढेर बसिराखेका काला काला राक्षसहरूलाई देखे, जसले गर्दा पर्खालमाथि अर्को पर्खाल बनेको हो कि जस्तो भान पर्दथ्यो। राक्षसहरूलाई युद्धको निम्ति तयार परिराखेको देख्दा यी सबै बानरहरू रामचन्द्रको अगाडि नै सिंहनाद गर्न लागिहाले। यसपछि सन्ध्याकाल लालिमाले रङ्गिएका श्री सूर्य भगवान अस्ताचल पर्वततिर लागेर पूर्णचन्द्रको उदय भएकोले रात्रिको समय बडो रमणीय देखिन लाग्यो। बानरी सेनाका मालिक रामचन्द्रको विभीषणले अभिनन्दन गरेर ठूलो सत्कार गरे। लक्ष्मण तथा अरू सेनापतिहरूको साथमा रामचन्द्रले बडो आनन्दसँग त्यस सुबेल पर्वतको टाकुरामा बास बसेर त्यो रात बिताए।